श्री स्वस्थानी व्रत कथा अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि एक दिन बहन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरे श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गरिरहेको थाहा पाए। आफू पनि बागमतीको किनारमा आए ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाउनुभयो र पाइसकेपछि सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार माने फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरे, बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ, अतः हामी माथि दया गरे दुवैजना कैलाशमा सवारी हवोस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नु भएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी त्यहाँ आउनु भएको हुनाले म पनि त्यहाँ आएर स्वामीकै आराधना गरिरही बसेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झै अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्न लागे, हे जगदीश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन गर्नुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नगिचै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लाग्नु भयो। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर दर्शन महादेव चैतन्य हुने भएनन्, अत अब चारैतिरबाट घेरा हालेर समातौँ। हे श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते। मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले समाउन साथ मृग अन्तर्धान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौं भनेर डराए। तिनी जनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भए, वरदान माग। अनि तिनै देवताले बिन्ती गरे, प्रभु हामीले ठुलो अपराध गर्यौं, त्यो क्षमा गरे। हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरे। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुका हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्य मण्डलको नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थान राखेर शिवजीलाई प्रणाम गरे। उनीहरू आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आए शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुराको नशाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरे, खुसी तुल्यायो र महादेवले भन्नुभयो, हे राक्षस राजा, हे जे इच्छा छ माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउन्नस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनुभयो। रावण पनि जगत जननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, ए महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? यी बोकेर ल्याएकी को हुन्? यी नलाए कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र दिएर आफ्नो घर जान लागेको हुँ। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई माया के पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्? यस कुराको झन् आश्चर्य छ। बरु शिवजी के प्रियतमा साँच्चै के पार्वती लैजान भन मन भई आफू बसेको आसन मनी लुकाई राखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगे आधारसँग राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई माया के पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिने। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसमनी लुकाई राखेकी पार्वतीलाई बक्सियोस्। त्यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मणिबाट एउटै मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनुभयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नै पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधे। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीहरू सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनी, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र तिनीलाई देख्न पाए हजुर झन् के गर्नुहुन्थ्यो भन्ने भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भने पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाली राखी आफूभित्र गएर विष्णु भगवानको आराधनामा लाग्नुभयो। विष्णु तुरुन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी महादेव, जल क्रीडा गर्न मानव सरोवर पाल्नु भएको मौका पारेर पापिष्ट जलन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरी बक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप छिताउने त्यस जलन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्नेछु, तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु।
यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानसरोवर गमनं नाम षोडशोऽध्यायः।